Mega star Anmol KC, mega star Anmol KC. यतिखेर साँच्चै नै अनमोल केसीको चलचित्र जेरी अन टप एकदम बवाल अनि एकदमै आगो बालिरहेको छ भन्न राम्रोसँग मिल्छ। नमस्ते, म दिल मुस्कान फेरि पनि नयाँ भिडियो लिएर आएको छु, नयाँ एपिसोडका साथ। यहाँहरू सबैलाई स्वागत पनि छ यस भिडियोमा। र जहाँदेखि हेर्दै हुनुहुन्छ र मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल घन्टीलाई पनि दबाइदिनु र अलमा राखिदिनु होला। र यसै गरी चलचित्र आज मङ्गलबारको दिन यस्तो धमाका यस्तो धमाका मचाएको छ। यसमा कलाकारहरू हुनुहुन्छ भुवन केसी, अनमोल केसी, नायिकाहरू जसिदा गुरुङ, आचल शर्मा, केदार घिमिरे लगायत धेरैको बिजोड प्रस्तुति रहेको जेरी अन टप। जेरी अन टपले चाहिँ निकै नै राम्रो व्यापार गर्दै आएको छ। लगभग पहिलो दिनमा यसले 2 करोड भन्दा माथि कमायो भन्दाखेरि फरक पर्दैन र दोस्रो दिनमा पनि लगभग 1.5 करोड भन्दा माथि नै कलेक्सन गरेको छ। त्यस्तै गरी तेस्रो दिनमा पनि लगभग 60 देखि 70 लाख भन्दा माथि नै कलेक्सन गरेको छ। त्यसै गरी चौथो दिन हिजो सोमबार पनि राम्रै कलेक्सन गरेको छ, लगभग 60-70 लाख। यसो हेर्दाखेरि लगभग 2 करोड 50 लाख भन्दा माथि नै कमाइ गरिसकेको छ। र आज मङ्गलबारको दिन कस्तो छ त? आज मङ्गलबार डिल डेको दिन, यानि कि आज हाफ मात्रै। आज यति साह्रो कोचाकोच हुन्छ, यति साह्रो भिड हुन्छ। र मैले केही यो बिहानै लिएको, अझै भराइ दिउँसो को सोमा, रातिको सोमा अझै बवाल हुन्छ होला, हामी भराइ पनि हेर्नेछौँ। तर यसमा पनि एकदम बवालै छ। यति बिहानै पनि है, यति बिहान यति साह्रो कोही ठाउँ हाउसफुल, कोही ठाउँ खाली छ त भइ नै हाल्छ होइन। तर यो हेर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले साइडमा राखेको छु, यति राम्रो कलेक्सन गर्ला जस्तो छ कि सायद दिल डे नभएको भए लगभग आज मङ्गलबारको दिन जेरी अन टपले 1 करोड भन्दा माथि नै उठाउँछ। तर अब दिल डेले गर्दाखेरि चाहिँ अलिकति 70-80 लाख भन्दा माथि नै कलेक्सन गर्छ भन्ने मलाई प्रबल मात्रामा लागेको छ। र विशेष गरी यो फिल्म निकै नै राम्रो बनेको छ र कथावस्तु पनि एकदमै घकिलो र एकदम दरिलो छ होला। अब भिएक्सबाट बनाइयो होइन, हरेक कुराहरू छ त्यहाँनिर होइन। अब यो जस्तो फिल्म कहिले बनेको थिएन। अब दर्शकलाई हुन त अब मनोरञ्जन दिने जसरी पनि होइन, तर पनि अब एउटा भिएक्समा एकदमै राम्रो लगानी, लगभग 4-5 करोडभन्दा माथि नै लगानी लागे जस्तो मलाई कहाँसम्म लागेको छ। तर ठ्याक्कै अब प्रोडक्सन टिमले बताएको छैन, कुनै दिन बताउनेछ र हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। विशेष गरी यो फिल्ममा एकदमै रोमान्स किङ भनेर पनि हामी अनमोल केसीलाई भन्छौँ। र अनमोल केसीले खेल्दै आएको विगतका जेरी, ड्रिम्स जस्ता होस्टेल मुभीहरू तपाईँले हेर्नुभएको छ र त्यहाँनिर पनि अनमोल केसी एकदमै धमाकेदार लभ स्टोरी, रोमान्स होइन। यसमा चाहिँ कस्तो छ त भन्ने कुरा त अब तपाईँहरू फिल्म हेरेर थाहा पाउनुहुन्छ। र यहाँ पनि एकदमै नायिकाहरू, हट नायिकाहरू दुईजना छन्, जसिता गुरुङ त्यस्तै होइन, आचल शर्मा। अनि साँच्चै नै यो फिल्म एक किसिमले हेर्दाखेरि चाहिँ निकै नै टप लेभलमा छ र हाई लेभलको बजेट पनि छ भन्ने चाहिँ काहीँ काहीँ हामी सुनिन्छ। तर अवश्य पक्कै पनि हामी थाहा गर्नेछौँ र यो फिल्म हिट हुन्छ या फ्लप हुन्छ त्यो चाहिँ अब हेर्न बाँकी नै छ। भर्खर 5 दिन हुँदैछ आज रिलिज भएको, तर अब 5 दिन 6-7 दिनको बादमा फेरि अब फिल्महरू थुप्रै आइरहेछ। दयाहाङ राई आउँदैछ, विजय बराल आउँदैछ, उता प्रकाश सपुत आउँदैछ होइन। अब त्यस्तै गरी यहाँनिर सोल्टिनी र वरिष्ठ बलराम मैजारो, अब भाइटिकाको दिन चाहिँ वरिष्ठ बलराम र सोल्टिनी लाग्दैछ भने भाइटिकाको भोलिपल्ट मैजारो लाग्दैछ। मैजारो फिल्म चाहिँ एकदमै डेन्जर छ अनि बबाल गर्छ होला भन्ने हामीले निकै नै बुकिङ आजबाटै राम्रो देखिँदैछ अरूको तुलनामा भन्दै जेरी अन टपलाई तपाईँहरूले चेक गर्नुहोला, चेकआउट गर्नुहोला, हलसम्म गएर हेरिदिनु होला। र यसको पनि बजेट निकै हाई लेभल छ अनि राम्रै कमाओस्, त्यही छ हाम्रो शुभकामना। र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ सो मलाई पनि सपोर्ट गर्नुहुन्छ भने पनि तपाईँको साइडबाट होइन, तपाईँलाई पैसा लाग्दैन, सब्सक्राइब गर्नुहोला च्यानललाई। र च्यानललाई सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल घन्टीलाई पनि दबाउनु, अलमा राखिदिनु होला ताकि तपाईँले नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ र भिडियोलाई हेर्न पाउनुहुनेछ। भन्दै म दिल मुस्कान फेरि पनि बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई दीपावलीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ओके, नमस्ते, have a good time.